हेलो हाई सेवा सेमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईँहरूलाई सदा झैँ पोर्चुगलकै जानकारी लिएर आएको छु। यति बेला माहौल ततिएको छ। कारण के हो त भन्दाखेरि आइमाले पनि स्ट्राइक गर्ने भनेर चाहिँ घोषणा गरेको छ। यो सम्बन्धी किन स्ट्राइक गर्नु लाग्यो र कति समय गर्ने हो र पक्का गर्ने हो कि होइन भन्ने विषयमा चाहिँ म तपाईँलाई फुल जानकारी दिनेछु। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाएर चाहिँ सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र लाइकको पनि अपेक्षा गर्दछु। लामो समयदेखि जब सेपबाट आइमामा हस्तान्तरण गरियो यहाँको जति पनि डकुमेन्टहरू यहाँको अफिसियली रूपमा, त्यसपछि सबै खप्टिँदै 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 गयो र वर्करहरूको पनि अभाव हुँदै गयो र डकुमेन्टहरू खप्टिँदै गयो, आउने क्रम जारी रह्यो इमिग्रान्टहरू। र यति बेला के भएको छ भने जति पनि डकुमेन्टहरू बुझाएको छ यो काम चाहिँ सुचार गर्नु सकिरहेको छैन। आइमाले गर्न त गरिरहेको छ र कारण के हो त भन्दाखेरि वर्करहरूको अभाव। यहाँको विशेष मेन काण्ड भनेको नि वर्करहरूको अभावले गर्दाखेरि। कस्तो वर्कर भन्दाखेरि आइमाको वर्कर है। जब सेपबाट चाहिँ आइमामा गयो, आइमामा गइसकेपछि डकुमेन्टहरू धेरै भयो र इमिग्रान्टहरू धेरै खप्टिन आयो, धेरै आयो, धेरै आयो। यति बेला इमिग्रान्ट पनि बन्द गरेको छ र जति पनि पेन्डिङमा रहेको डकुमेन्टहरू छ त्यो डकुमेन्टहरू सुचारू गर्न सकेको छैन वर्करको अभावले गर्दाखेरि। किन स्ट्राइक गर्नु खोजिरहेको छ भन्दाखेरि 2-3 महिना चाहिँ ठप्पै पार्छु भनेर चाहिँ यहाँ आइमाको वर्करहरूलाई चाहिँ हामी स्ट्राइक गर्छौँ भनेर घोषणा गरेको छ। जबसम्म वर्करहरू आइमामा थपिँदैन, नथपिएको खण्डमा चाहिँ आइमाले 100% स्ट्राइक चाहिँ गर्नेछ। वर्कर थपेको खण्डमा यो हुनेवाला छैन। जति पनि 2024मा 150 घन्टा त ओभर टाइम गरिसकेको रहेछ आइमामा काम गर्ने जति पनि काम गरिरहनु भएको छ उहाँहरूको घोषणामा चाहिँ त्यो लेखिएको छ 150 आवर त हामीले गरिसक्यौँ, योभन्दा हामी ज्यादा गर्न सक्दैनौँ र हामीलाई वर्कर चाहियो र कागजी प्रक्रियाहरू छिटो पनि हुन्छ भनेर चाहिँ वर्करहरूले चाहिँ बोलेको छ। तपाईँको यो जति पनि कार्डहरू रिन्यू गर्नु दिएको छ र नयाँ कार्डहरूको लागि चाहिँ फिङ्गर गरेर वेटिङमा बसिरहनु भएको छ। भर्खर जनवरीमा फिङ्गर गर्नेहरूको आइरहेको छ र जनवरीमा रिन्यू गर्नु दिनेहरूको भर्खर भर्खर आउँदैछ यति बेला अगस्तको महिनातिर है। त्यही भएर पहिला तपाईँको रिन्यू गर्दाखेरि हप्ता दिन बेसीमा 2 हप्ता लाग्थ्यो भने अहिले जनवरीमा गरेको अगस्तमा आउँदाखेरि चाहिँ 7-8 महिना लागिरहेको छ रिन्यू गर्नु र तपाईँको नयाँ फिङ्गर गर्नुको टाइमिङ चाहिँ। त्यही भएर धेरै गाह्रो भएको छ। जति पनि आइआरएनले हेर्ने कार्ड रिन्यू गर्नुको लागि र कार्ड दिने र पासपोर्ट सम्बन्धी सबै आइआरएनले हेर्नेले गर्दाखेरि यति बेला चाहिँ धेरै नै बिजोग भएको छ। तपाईँको बोर्डरहरू त टाइटै छ र तपाईँ जुन पाए त्यही भिजामा आउँदाखेरि यहाँ कार्डहरू दिइँदैन। त्यही भए तापनि पोर्चुगलमा यति बेला पहिलाको पेन्डिङ बसेको केसहरू थियो, त्यो पेन्डिङलाई नै सुचार गर्नु नसकेको हुनाले गर्दाखेरि स्ट्राइक गर्ने घोषणा गरेको छ। Let's see अब के हुन्छ हेरौँ। वर्करहरू थपेको खण्डमा चाहिँ स्ट्राइक नहोला, वर्कर थपेन भने चाहिँ स्ट्राइक हुन्छ। यानि कि मैले पनि मेरो टिआरसी चाहिँ रिन्यू गर्नलाई मेमा दिएको थिएँ, अहिलेसम्म केही चालचुल छैन। र यहाँ पासपोर्ट एप्लाई गरेर बसेकोहरू 2 वर्ष भइसक्यो आएको छैन। यो चाहिँ वर्करको अभावले गर्दाखेरि यो भइरहेको छ। यहाँको गभर्मेन्टले वर्कर थप्नु मान्दैन र आइमाले चाहिँ हामीलाई वर्कर चाहियो प्लस चाहियो भनिरहेको खण्डमा यो विवाद बनिरहेको छ। जहाँसम्म लाग्छ इमिग्रान्टहरू बन्द गरेको छ या त फेरि खोल्ने हो थाहा छैन। फेरि खोल्ने हो भने तपाईँको वर्करहरू थप्ला, न त यतिलाई नै सुचार गर्ला कि भन्ने मलाई जहाँसम्म लागेको छ। स्ट्राइक भयो भने झन् बिजोग हुनेवाला छौँ है। म पनि कार्ड नभएको कारणले गर्दाखेरि कतै निस्किनु पाएको छैन। घुम्नु जानुपर्ने थुप्रै सेन्जेन कन्ट्रीहरू थियो, त्यो रेसिडेन्सी कार्ड नभइसकेपछि हाम्रो पासपोर्टले मात्रै हुँदैन। सेन्जेन कन्ट्रीमा घुम्नको लागि या नेपाल जानको लागि हामीलाई लिगली रूपमा हामीलाई यहाँको टिआरसी चाहिन्छ। त्यही भएर म पनि अहिले अल्झेर बसिरहेको अवस्था छ। यस्तै छ, कसै घरमा बाबुआमा बिमारी होला, कसैको के समस्या परेको होला, कसै विवाह गर्न जानुपर्ने होला, या कसैको केही कागजी प्रक्रियाहरू थियो होला, त्यो कार्डहरू नहुनाले गर्दाखेरि सबैलाई ठप्प बनाइदिएको छ, यति बेला स्तब्ध बनाइदिएको छ है। अनि यति बेलाको माहौल के हो भने एउटा हाम्रो नेपालको काण्ड चलिरहेको छ यहाँ पोर्चुगलमा। जति पनि यहाँ टिआरसी को लागि डेट कुरेर बसिरहनु भएको है, सेप्टेम्बर अक्टोबर नोभेम्बरको डेट कुरेर बस्नुभएको साथीहरूको लागि र यति बेला फिङ्गर आइसकेको साथीहरूको लागि धेरै बिजोग भएको छ। किन त भन्दाखेरि यहाँको कन्सुलरले काम ठप्प पारेको छ। किन काम ठप्प पारे त भन्दाखेरि हाम्रो मकर हमालको चाहिँ कार्ड चाहिँ रिन्यू नगरिदिनु भएको हुनाले गर्दाखेरि यहाँको कन्सुलरले काम ठप्प पारेको छ है। हाम्रो गभर्मेन्टले कि त राजदूतावास चाँडो पठाउनु पर्यो, कि त हाम्रो मकर हमालको कार्ड चाहिँ रिन्यू गरिदिनु पर्यो। जबसम्म यहाँ हाम्रो राजदूतावास आएर बस्दैन त्यतिन्जेलसम्म हाम्रो यहाँ नेपालीको पीडाहरूलाई चाहिँ मलम लगाइदिनु पर्यो, केही समय खोलिदिनु पर्यो है। काम गर्नुहोस्, पक्का गरिदिनुहोस्। 2-4 दिन तपाईँले हाम्रो मकर हमाल सरको चाहिँ तपाईँको कार्ड रिन्यू गर्दैमा तपाईँहरूको हाम्रो नेपाल गभर्मेन्टको जानेवाला केही पनि छैन। यहाँ दुःखमा नपर्नुहोस्, बिजोग छ यहाँ हाम्रो नेपालीहरू। बेसी नहुने भनेको हाम्रो नेपालको मात्रै होला, बङ्गलादेशको छ, पाकिस्तानको छ, इन्डियाको छ, हाम्रै देशको चाहिँ नहुनु। र यति बेला बिजोग पारेर यति बेला हाम्रै नेपाली या चाँडो राजदूतावास पठाइदिनुहोस्, या त हामी पुलिस रिपोर्ट ट्रान्सलेट गरेर छाप हान्नुको लागि इन्डिया जानुपर्ने हुन्छ। इन्डिया जानुको लागि धेरै खर्च हुन्छ। टिकट यहाँको तपाईँको 1250 युरो छ ओपन डाउनको, त्यो भयो। जानु फेरि आउनु एकदमै समस्या परेको हुनाले गर्दाखेरि यो हाम्रो नेपालीहरूको चित्कार चाहिँ पोर्चुगलमा जति कन्डिसन खराब भइरहेको छ त्यो चित्कार चाहिँ सुनिदिनु होला हाम्रो गभर्मेन्टले। र यो भिडियो जति सक्दो सेयर गरिदिनु होला। धेरै पीडित छन् है, म लगायत हाम्रो नेपाली 70,000को चान्चुनमा रहेको छ। कसै फ्यामिलीहरू एप्लाई गर्नेछ, यहाँ कसै टिआरसी वेट गरेर बसिरहनु भएको छ र कसै पुलिस रिपोर्ट छाप हान्नु नपाएर रोइरहनु भएको छ। यहाँ हाम्रो नेपालीहरूको आत्महत्या भयो भने, डिप्रेसनमा गयो भने गभर्मेन्टले जिम्मा लिन सक्दैन। त्यही भएर सुनिदिनु होला, काम पक्का गरिदिनुहोस्। काम पक्का गरिदिनु भयो भने तपाईँको हाई हाई हुन्छ र लिगली रूपमा काम गरिदिनुहोस्, सबैलाई समानान्तर रूपमा बाँच्नु दिनुहोस्। तपाईँले दुई पैसा पैसा कमाएर केही पनि हुनेवाला छैन। आखिरी जाँदाखेरि हात खुल्ला गरेर मुठी कसेर मर्नुपर्छ। तपाईँ एक दिन मर्नुहुन्छ, हामी एक दिन मर्छौँ। रिपभन्दा बाहेक अरू केही पनि छैन। बाँचिन्जेल चाहिँ राम्रो काम गरिदिनु होला। मरेपछि माथि एमआरआर लान्छ, माथि पनि राम्रो ठाउँ पाउनुहुनेछ तपाईँहरूले र हामीले। त्यही भएर बाँचिन्जेल सबैको लागि चाहिँ राम्रो काम गरिदिनुहोस्। यति भन्दै मेरो भिडियोबाट चाहिँ छुटेँ। अब अर्को भिडियोमा भेटौँला भन्दै अहिले छुट्छु। हस् त, नमस्ते। Thank you so much, love you all.